पत्रकार सम्मेलन हुँदैछ दिउँसो आज। के होला पुण्य सर त्यहाँको सिनारियो? त्यहाँनिर चाहिँ अब घम्सा घम्सी हुने, झै झगडा हुने अथवा चाहिँ तार्किक कुराहरू आउने के सम्भावना देख्नुहुन्छ आज?
अब आज वेदिकाद्वारा आयोजित पत्रकार सम्मेलनमा, आज आयोजना हुन लागिरहेको पत्रकार सम्मेलनमा राधिका दासी र प्रकाश सुवेदी जान्छन् या जाँदैनन् त्यो म भन्न सक्दिनँ।
हजुर हजुर
उनीहरूलाई पनि आमन्त्रण गरिएको छ रे भन्ने मैले सुनेको छु, आम्ने सामने गर्नको लागि।
हजुर। मुख्यतः उहाँहरू आउनै पर्यो, नआइकन हुँदैन।
वेदिकाको प्रस्ताव चाहिँ लाइभ गरौँ होइन, सबै भिडियो फुटेजहरू बाहिर आओस्, प्रकाश सुवेदीसँग पनि लाइभ सो गरौँ भनेको उहाँले मान्नु भएन भन्ने कुरा आयो र स्पेसली राधिकाले फेस टु फेस गर्न नमानेको राधिका दासीजीले भन्ने कुरा आयो।
हजुर हो। ए ए हजुर हजुर।
र आज चाहिँ वेदिका केसीको योजना आफ्ना व्यापक पब्लिसिटीमा लानको लागि लाइभ पत्रकार सम्मेलनको उनको योजना छ र त्यसमा
ए हजुर हजुर। ए डिबेटै हुने उसो भयो।
डिबेटै, त्यसमा राधिका दासी र प्रकाश सुवेदीलाई पनि आमन्त्रण गरेको र त्यहाँ धेरै रहस्यको पेन्डोरा बक्स पोका पन्तुरा खोल्ने तयारी गरेको भन्ने पनि सुन्नमा आएको छ। अब कति साँचो हो कति के हो, मलाई विश्वस्त सूत्रले दिएको जानकारी यही हो।
हजुर हजुर
र आज अब उनले केही नयाँ कुराको खुलासा गर्दैछिन् भन्ने पनि आएको छ।
एकदम।
खास गरी अब रजस्वला अथवा मेन्सुरेसन पिरियडको अवधिमा प्याड लगाएर कसैले श्रीमद् भागवत कथा वाचन गर्न मिल्छ कि मिल्दैन, यो शास्त्र विपरीत हो कि होइन, उनी शास्त्रीय आचार्य हुन् त राधिका दासी, त्यो नभएको अवस्थामा फेरि उनी एउटा कथा वाचिका भन्दा पनि मोटिभेसनल स्पिकर हुन सक्छिन्, भजन गायिका हुन सक्छिन्। नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, हामीलाई छोडेर नजाऊ कृष्णजी भन्ने यी महानुभाव, महिला महानुभाव कतै तपाईँको पुराण कथा वाचिकाको रूपमा, त्रिकालदर्शीको रूपमा प्रस्तुत गरिएको छ र यी सबै कुराहरूको एकमुष्ट उनले चाहिँ केही रहस्य खोल्नको लागि आज पत्रकार सम्मेलन गर्न लागेको भन्ने जानकारी आएको छ।
हजुर हजुर।
सम्भवतः तपाईँहरूको यो भिडियो अपलोड भइन्जेल उनको पत्रकार सम्मेलन पनि चल्नेछ र अब के आउँछ नयाँ कुरा त्यसपछि फेरि हामी थपमा व्याख्या गरौँला।
होइन, कता कता सुनेअनुसार आज तपाईँको चाहिँ अब वेदिकामाथि जुन हिसाबले साइबर क्राइम लगायत विभिन्न ठाउँमा चाहिँ उजुरी दर्ता भएको आधारमा के हो अब कि वेदिका अथवा राधिका दासी पक्राउ पर्न सक्छन् भन्ने सम्मको अनुमान लाउन भ्याएका छन् यतिखेर, के हो वास्तविकता पुण्य?
होइन, अब यो विभिन्न खालका न्युज पोर्टल अनि भिडियोहरूमा यो कुदिरहेको छ यो विषय कि अब त्यहाँ प्रहरीले निगरानी गरिरहेको अथवा अब खास गरी यो सच्चाइ केन्द्रदेखि राधिका दासी आदि इत्यादिहरूको उजुरीको आधारमा वेदिका केसीलाई पत्रकार सम्मेलनबाटै कराबजाब बनाउने हो कि भन्ने आशंकाको तुफान पनि उठाएका छन्।
हजुर हजुर।
Actually I don't think so, मलाई त्यस्तो लाग्दैन।
हजुर हजुर हो।
पत्रकार सम्मेलन चल्ला, त्यस्तो नहुन सक्छ। यो अफवाह होला, हल्ला होला, त्यति साह्रो केही नहोला। तर अब ग्यारेन्टी त म लिन सक्दिनँ, किनभने राज्य प्रशासनले जे पनि गर्न सक्छ। यस्तो पत्रकार सम्मेलनबाट व्यक्तिलाई कराबज्याप बनाएका उदाहरण थुप्रो छन् अघि। त्यस कारणले गर्दाखेरि यदि यो घटना घट्यो भने पनि आश्चर्य मान्नु पर्दैन र पत्रकार सम्मेलन स्थलबाटै कसैलाई कराबज्याप बनाइयो भने पनि आश्चर्य मान्नु पर्दैन।
ए हजुर हजुर
अब त्यहाँ वेदिकासँग आम्ने सामने गर्न, फेस टु फेस गर्न, त्यहाँ बाइलाटरल नेगोसिएसन गर्नको लागि राधिका र प्रकाश सुवेदी तयार होलान्। कमसेकम प्रकाश सुवेदी त जानु पऱ्यो, किनभने यो विषयलाई उठान गर्ने भनेको त प्रकाश सुवेदीजी हो।
एकदम। सुवेदी नै हो।
उहाँलाई फेरि अब अहिले निकै पब्लिसिटी स्टन्ट पनि चाहिएको छ, फन्डाको अन्डा पनि कोरल्ने उहाँले कोसिस गरिरहनु भएको छ।
हजुर
खबरदार, एउटा कुरो चाहिँ म वेदिका केसीलाई भन्छु, व्यक्तिगत चरित्रमा बढी हिलो चाहिँ नछ्यापौँ, तथ्यसँग तर्कपूर्ण र वैदिक शास्त्रको नियमसँग ढङ्गले कुराहरू राखौँ।
एकदम।
तपाईँ एक्लै पनि होइन, त्यहाँ 4 वेद 18 पुराण खारेका र आचार्य वा सो सरहका व्यक्ति पनि चाहियो त्यहाँ, उनीहरूले जवाफ दिनु पर्यो र तार्किक कुराहरू आउनु पर्यो।
व्यक्तिहरू पनि चाहियो उसो भए, पण्डितहरू चाहियो।
व्यक्तिगत रूपमा कसको बोयफ्रेन्ड को, कसले कति घर बनायो, कसले कति केटा घुमायो, कसले कति ठकठाक कम्पनी चलायो, कसले के गर्यो, यो व्यक्तिगत खुनकुत्रो धेरै भइसकेको छ।
एकदम।
It's too much. यसले कसैलाई पनि राम्रो गर्दैन। यहाँ कोही डिप्रेसनमा जान सक्छ, कसैको सुसाइड हुन सक्छ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा आवाज उठाउने म पुण्य गौतम पनि क्याटेगोरिकली के भन्न चाहन्छु भने यो विषय धेरै पेचिलो भइसक्यो, अब यसलाई लजिकल इन्डिङ गर्नुपर्छ। यो मेरो अन्तिम भिडियो हो भन्ने खालि भिडियोमा आउने आदि इत्यादि।
हजुर हजुर। भिडियो जारी गरे गरे गर्ने हो।
अब यहाँ म त अर्को कुरो पनि सुन्दैछु, यो पत्रकार सम्मेलन लगत्तै राधिका दासीको अर्को पत्रकार सम्मेलन हुँदैछ अरे हो।
ए फेरि अर्को पत्रकार सम्मेलन।
भनेपछि अब पत्रकार सम्मेलन आदि इत्यादि भएको भए पत्रकार सम्मेलन टु पत्रकार सम्मेलन, पत्रकारहरूलाई भ्याइ नभई जे कुरामा पनि पत्रकार सम्मेलन, जे विषयमा पनि प्रेस कन्फरेन्स, यो कुरो पनि राम्रो भएन। तथ्यहरू आउनु पर्यो, थप तथ्य छ भने पत्रकार सम्मेलन गर्ने, नभए वाहियात कर्मकाण्डीय कुरो भयो, उही दुर्गा प्रसाईको जस्तो दिनौँ घरमा चिया खान बोलाउने, त्यसैलाई पत्रकार सम्मेलन भन्ने, यो खालको फन्डाको अन्डा कोराल्ने, पब्लिसिटी स्टन्ट गर्ने, चिया कप तुफान चलाउने काम चाहिँ बन्द गरौँ।
ए हजुर हजुर, बन्द गर्नु पर्यो यो चाहिँ।
किनभने पत्रकारहरूले नभएको तेल उडाउँदै त्यहाँ तपाईँका आउन दुःख हुन्छ। र अर्को कुरो, पत्रकार सम्मेलनमा आएका पत्रकारलाई भोकै नपठाउनु होला, अलिकति दायित्व पनि पुरा गर्नुहोस्।
एकदम हो, एकदम हो।
ए तातो बाफमा न एसीवाला कोठा छ, न फ्यान चल्छ, त्यसै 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 क्यामेरा राख्ने ठाउँ हुँदैन होइन। अब त्यहाँ गएका पत्रकारलाई भोकै पठाउँछन्, काहीँ काहीँ चाहिँ एकाध बासी समोसा पनि खुवाउँदा रहेछन्, चिसो चिसो चिया र बासी समोसा।
ए हजुर हजुर।
यसरी अपमान नगर्नु होला पत्रकारलाई पनि।
तपाईँले भने जस्तै पत्रकारहरूको यहाँ देशको ठुल्ठुलो मुद्दाहरू इस्युको विषयमा उठाउनु पर्ने, बोल्नुपर्ने, खिच्नुपर्ने धेरै कुराहरू छन्। खैर यो विषयले मात्रै तपाईँको चाहिँ एकदमै मिडिया कभरेज गरेको स्थिति छ, राजनीतिक विषयवस्तु पनि छायामा पारेको अवस्था छ। यसलाई छिटोभन्दा छिटो टुङ्गोमा लगाउनु पर्यो होइन पुण्यश्री? उसो भए
पक्कै पनि, पक्कै पनि यो दुनियाँ में और भी गम है मोहब्बत के सिवाय भन्ने त तपाईँलाई थाहा छ। फैज अहमद फैजले यो गजलको शेर स्पष्ट रूपमा राख्नु भएको छ।
यहाँ
किनभने यहाँ धेरै कुराहरू छ। अब मैले सुने बबिता बानिया जेरी जो सुप्रसिद्ध लोक गायिका हुनुहुन्थ्यो र उहाँसँग मेरो इन्द्रेणीमा भेट पनि भएको थियो, कृष्ण कणेलको प्रोग्राममा गाउनुहुन्थ्यो।
एकदम हो, यहाँ
दुर्भाग्यवश उहाँको अब प्रेम हुँदै विवाह भएको अवस्थामा उहाँको प्रेम विवाह टुट्यो होइन।
एकदम हो, यहाँ
उहाँ शङ्करजीसँग, शङ्कर छेत्रीजीसँगको सम्बन्ध टुटेपछि उहाँ विरक्तिनुभयो, अलिकति उपचारमा पनि लाग्नुभयो।
एकदम हो।
र मैले बारम्बार एउटा कुरा उठाएको थिएँ कि भजन गायक वा गायिकालाई कथावाचकको रूपमा प्रस्तुत नगरौँ,
ड्यासमा राख्ने काम नगरौँ भन्नुभएको थियो हो,
व्यासमा राख्ने, व्यासासनमा राख्ने काम पनि नगरौँ।
एकदम हो,
किनभने मैले फेरि पनि भन्छु, नजाऊ कृष्णजी, नजाऊ कृष्णजी गाउनेहरू भने ती कथावाचिका भन्दा पनि भजन गायिका हुन्, कोही मोटिभेसनल स्पिकर होलान्।
त्यही त,
भगवान्ले भन्नुभएको छ, वृन्दावनमा जब बाँसुरी बज्छ तपाईँको मनमा शीतलता हुन्छ भक्तजनहरू भनेर मान्छेलाई मन्त्रमुग्ध लट्ठ बनाउने, लय मिलाएर भाका हालेर रोइलो गर्ने कुरा मात्रै भजन होइन, के अरे कथावाचन होइन।
यहाँ एकदम हो, कथावाचन होइन हो,
कथावाचनको लागि त तयारी चाहिन्छ। बबिता बानिया जेरीले घोषणा गर्नुभएछ, मैले त त्यो हेर्न पाएको छैन, यहाँ मित्रहरूले भन्दै हुनुहुन्थ्यो।
एकदम। प्रेस मिट जस्तै गरेर उहाँले घोषणा गरिसक्नु भएको छ, अब म गीत गाउँछु, लोकदोरी गाउँछु, तर म अब कुनै पनि कथावाचनमा म सरिक हुन्न, अब गर्दिनँ भनेर भन्नुभएको छ।
स्याबास, अहिले बल्ल बुझ्नुभयो। यो वास्तवमा यो आवाज उठाएको मैले, पण्डितहरूको स्वर भाँसिया थियो, उनीहरूले प्रतिवाद गर्न सकेका थिएनन्।
त्यही त, त्यही त,
म अहिले पनि भन्छु, यदि वेदिका केसीले आज तपाईँ शास्त्री पनि होइन, आचार्य पनि होइन, तपाईँ कुनै डिग्रीधारी होइन, तपाईँले संस्कृतका श्लोकहरू वाचन गर्न सक्नुहुन्न।
होइन होइन, यहाँ
तपाईँ श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्यु मोक्ष्ये मातृतात् ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वजन हिताय यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतं स्पन्द देवे तवे वेदे साङ्ग पदाक्रम उपनिषदै गायन्ति यं सामगा या कुन्देन सुतसार हारतबला या सुप्रवृत्ता बसा भन्ने तपाईँले स्वस्थानीका वा हिमवत खण्डका दुई चारवटा श्लोक गाउँदैमा तपाईँ पण्डित पण्डिती हुँदैन।
यहाँ त्यति पनि भन्न सक्ने क्षमता छैनन् धेरैमा।
हो, त्यति पनि छैन होला। त्यस कारणले गर्दाखेरि मोटिभेसनल स्पिकर हुनुहोस्। अब सबै पण्डितहरूले यो आवाज उठाउनु पर्यो, एउटा कोड अफ कन्डक्ट बनाउनु पर्यो, आचार संहिता बनाउनु पर्यो। जसरी बिई वा एमई नगरिकन ऊ इन्जिनियर हुन सक्दैन, जसरी औषधि वेत्त जान्दैमा ऊ मेडिकलमा बस्दैमा ऊ एमबिबिएस वा एमडी नगरिकन डक्टर हुन सक्दैन, जसरी एलएलबी वा एलएलएम नगरिकन यसो मुद्दा मामिलामा खेलो फड्को गर्न जान्यो बिचौलिया भयो भन्दैमा वकिल हुन सक्दैन।
यहाँ हुँदै सक्दैन हो,
त्यसै गरी पण्डित वा पण्डितनी हुनको लागि तदनुसारको ज्ञान चाहिन्छ, चेतना चाहिन्छ, विद्या चाहिन्छ, प्रस्तुति चाहिन्छ। जसरी 6 फुट अग्लो यामानको खाइलाग्दो ज्यान हुँदैमा, रातदलको भिमे हुँदैमा उसले पढेको छैन भने ऊ सिपाही अथवा तपाईँको सेकेन्ड लेफ्टिनेन्ट या ऊ तपाईँको त्योभन्दा माथि पुग्न सक्दैन। त्यस्तै हो, वाञ्छनीय योग्यता चाहिएन, एसेन्सियल क्वालिफिकेसन चाहिएन। राधिका दासीजीको विषयमा उठेको, उहाँ जस्तै वृन्दावनवाला 6 महिने तालिमवालाको विषयमा उठेको कुरा केही यही हो। न उनीहरू शास्त्री हुन् न आचार्य हुन्।
एकदम।
अब आज मैले सुनेको त उनका व्यक्तिगत रिलेसन, उनका धन सम्पत्ति, जस्तो अब करोडौँको घर खोज्दै हिँडेको, इन्डियामा पनि तपाईँको फ्ल्याट लिएको होइन, के 11 तलाको घर त के हुन्थ्यो, त्यो त धेरै महँगो पर्छ कि, तर अब इन्डियामा फ्ल्याट लिएको होला, 11 तलाको घरमा एउटा फ्ल्याट होला भन्ने कुरा अब यो आइरहेको छ।
11 तल्लाको घर भन्ने कुराहरू आयो पानीट्याङ्कीमा। त्यो पनि हुनसक्छ। हो
यसमा वेदिका केसीले के भन्छन्, वेदिकाको विषयमा फेरि थप टिप्पणी गरौँला। तपाईँहरू त्यो पत्रकार सम्मेलनमा जानुहोस्, त्यो हेर्नुहोस्। यदि पत्रकार सम्मेलन भयो भने है, फेरि अहिले गरिएको आशंका अनुसार पत्रकार सम्मेलन नै भान्न सक्ने अथवा या त भिजिलान्ते पनि प्रयोग गर्न सक्छन्, पत्रकारको भेषमा घुसाएर त्यहीँ भाँडभैलो लगाइदिनु पनि सक्छन्, यस्तो पनि हुनसक्छ।
सक्छ, हो, नहुन पनि सक्छ, हो एकदम
वेदिका केसी हमेसा होसियार हुनुपर्छ।
सतर्क हुनु पर्यो। हो
फेरि वेदिका केसी कौन सा 4 वेद 18 पुराण छामेको खारेको अथवा तपाईँको हिमवत खण्ड स्कन्द पुराण वाचन गर्न सक्ने मान्छे हो र अब ईर्ष्याले भरिएको हो कि उहाँमा के हो, उहाँको पनि सबै कुराहरू त ठिकठाक देखिँदैन।
त्यही त, हो,
उहाँले काम गरेको कन्सल्टेन्सीले उहाँलाई कन्टेन्ट क्रिएटरको जबबाट हटाइसकेको छ।
त्यही त, त्यही त।
अब त्यहाँ
एकजना पण्डितको भनाइअनुसार उहाँले के भन्नुभएको छ भने वेदिकाले उठाएको कतिपय कुराहरू ठिकै छ, तर पनि उहाँले चाहिँ अब नास्तिक भएर उठाएको भए अझ प्रभावकारी हुन्थ्यो। आस्तिक भन्नुभएको छ, ईश्वरलाई मान्ने भन्नुभएको छ, उहाँको ड्रेसअपदेखि लिएर हरेक कुरामा उहाँले पनि त्यहाँ टिप्पणी गर्नुभएको छ कि
ड्रेसअप त लाजै मर्दो छ नि, ड्रेसअप त हेर्दा त त्यहाँ उसमा प्रकाश सुवेदीकोमा जाँदाको ड्रेसअप त्यस्तो ड्रेसअप हुन्छ हो।
सोमा हो, वान पिसै लाएर जानुभएको छ।
त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ प्रकाश सुवेदीले अब थप मसला पाए झन्झन कन्ट्रोभर्सी मचाउँछन्। नाम होस् या बदनाम, गुमनाम कहिले नहोस् भन्ने मान्यताको मान्छे हुन् प्रकाश सुवेदी। त्यो चुल्टो हल्लाउन चाहिँ छोड्नुहोस्। तपाईँले क्या राम्रो काम गर्नुभयो, एउटै राम्रो काम गर्नुभयो, त्यो भनेर चाहिँ पवन मैनालीलाई लाइमलाइटमा ल्याउनु भयो फेरि, अनि उनको उपचारको लागि मद्दत जुटाउनु भयो, त्यसको लागि धन्यवाद प्रकाश सुवेदीजी।
हजुर हजुर, हो, ओके।
अनि फलाना कस्तो लाग्छ नि तपाईँलाई भन्ने, यहाँ गर्ने उहाँ गर्ने।
भनेपछि आज पत्रकार सम्मेलनमा ऋषि धमला पनि आउलान्।
अनि
उसो भए वेदिका केसीको त म समर्थन गर्छु भनेर उहाँले चाहिँ प्रकाश सुवेदी सोमै गएर भन्नुभएको छ, बोल्नु भएको छ।
अब ऋषि धमला आउन सक्छन्, राजेन्द्र खड्की आउन सक्छन्, हुनसक्छ नि।
ए राजेन्द्र खड्की पनि आउन सक्छन् उसो भए।
अब किनभने जो जो हल्ला,
जयकिशन बस्नेतले पनि भनेको छ, म राति 2 बजे उठे पनि वेदिकाको समर्थन गर्छु, जहाँ बोलाए त्यहीँ आउँछु भनेर अन्तर्वार्तामा भन्नुभएको छ।
अब जय किशनजीलाई त अलि अब भनौँ न, एक हिसाबले भन्नुपर्दा उहाँ नारीहरूको प्रशंसक हो, उहाँ सौन्दर्य प्रेमी हो, त्यसकारण उहाँ जहाँ नारी त्यहाँ जयकिशन बस्नेतजी उभिनुहुन्छ, यसमा कुनै दुविधा छैन।
ए हजुर हजुर,
यसको फेरि अन्यथा अर्थ नलगाउँ, नारीहरूलाई उहाँले इज्जत गर्नुहुन्छ भन्नुको मतलब फेरि अर्को डबल मिनिङमा प्रयोग होला, त्यस्तो भन्न खोजे होइन मैले।
हजुर हजुर,
तर एउटा कुरा चाहिँ पक्का हो, आज वेदिका केसीले राधिकाहरूको जिन्दगीमा केही न केही भूकम्प चाहिँ ल्याउन सक्छन् र वेदिका केसी पनि सेफ जोनमा छैनन् फेरि, किनभने उनीमाथि पनि अनगिन्ती आरोप र लान्छनाहरू लगाउने मान्छेको कमी छैन।
ल्याउन सक्छ उसो भए।
किनभने न्युटनको थर्ड ल अफ मोसन जस्तो every action has equal but opposite reaction भन्ने कुरो त दुनियाँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अब यो धर्मकै कुरा जोड्दा यसलाई धेरै लम्बेतान व्याख्या गर्नुभन्दा पनि जनकपुरमा गएर हेर्नुहोस्, जनकपुरमा एक खालको वितण्डा मच्चियो, त्यहाँ विदेशी राजदूतलाई चाहिँ फोक्काफाल जान दिने, उनी त बकैदा गाई खाने वर्गकै मान्छे परे, क्रिस्चियन धर्मावलम्बी परे, उनलाई चाहिँ जान दिने अनि हर्क साम्पाङलाई चाहिँ लखेट्ने।
एकदमै हो, एकदम एकदम,
धन्न त्यहाँ ठुलो एउटा गौर घटना हुनबाट बाल बाल बचेछ, त्यो टरेछ।
बच्यो, हो,
तपाईँलाई म एउटा भिडियो या एउटा अलिकति यो रियाक्सन भिडियो देखाउन चाहन्छु। यहाँ चाहिँ केही कुराहरू आएको छ, तपाईँले यहाँ हेर्नुहोला।
ओके, हेरौँ न।
जसरी एउटा राजदूत पुगेका छन्।
एउटा क्रिस्चियन हाम्रो मन्दिरभित्र छिर्न, एउटा क्रिस्चियन हाम्रो मन्दिरभित्र छिर्न पाउँदैन।
त्यही जानकी, राम जानकी मन्दिरमै हो पुण्य सर।
एउटा गाई काटेर खाने मान्छे, गाईको मासु खाने मान्छे हाम्रो मन्दिरभित्र छिर्न पाउँदैन। यो दृश्यलाई तपाईँले एकचोटि ध्यानसँग हेर्नु। मुनि भिडियोमा जुन दृश्य चलिरहेको छ यो दृश्यलाई निहालेर हेर्नुहोला। यो त्यही ठाउँको दृश्य हो जहाँ हिजो हर्क साम्पाङका समर्थकहरू र संस्कृतिमा आबद्ध रहेका मान्छेहरूलाई जनकपुर धाममा जानकी मन्दिरमा जुन तरिकाको दुर्व्यवहार भयो त्यो त्यही ठाउँको दृश्य हो है। यो दृश्य मैले त्यहाँ किन देखाइरहेको छु तपाईँहरूलाई र के सम्झाउन खोजिरहेको छु भने नि, उनीहरूले हिजो मुख्यतया के नारा लगाएका थिए भने गो ब्याक पास्टर, गाई खानेलाई हामी जानकी मन्दिरभित्र छिर्न दिन्नौँ, गाई खाने मान्छेले यहाँभित्र छिर्दा हाम्रो जानकी मन्दिर अपवित्र हुन्छ, हामी आफ्नो मन्दिरलाई अपवित्र बनाउन चाहँदैनौँ भन्ने उनीहरूको मुख्य नारा थियो। हर्क साम्पाङलाई त्यो मन्दिरमा प्रवेश गर्न रोक लगाउन अग्रणी स्थानमा उभिएका मान्छेहरू थिए। त्यहाँ केही महिलाहरू पनि थिए र केही पुरुषहरू पनि थिए। तर ती महिला र ती पुरुषहरूले यो दृश्य जतिखेर यो काम त्यो जानकी मन्दिरभित्र भएको थियो त्यतिखेर पनि यिनीहरू जीवितै थिए र त्यतिखेर पनि यिनीहरू रामकै भक्त थिए।
होलान्, सायद जानकीकै भक्त थिए होलान्, हिन्दू नै थिए होलान्। त्यतिखेर तिनीहरू क्रिस्चियन भएका थिएनन् होला, क्रिस्चियन पछाडि हिन्दू भएका यिनीहरू पक्कै पनि होइनन् होला। जतिखेर यो कार्यक्रम त्यहाँ भएको थियो, यो एक क्रिस्चियनहरूले नै गरेको कार्यक्रम थियो। बेलायतका राजदूत जो नेपालका लागि राजदूत खटिएका व्यक्ति थिए, ती व्यक्तिले आफ्नो 21औं वैवाहिक वर्षगाँठ चाहिँ जानकी मन्दिरमा गएर यो तरिकाले सम्पन्न गरेका थिए। एउटा विवाह उत्सव जस्तो विवाह समारोह तरिका।
ल हेर्नुहोस्, विवाह महोत्सव गर्न चाहिँ बेलायतको राजदूत त्यहाँ जान पाउने, अनि हर्क साम्पाङ जाँदा चाहिँ पास्टरको आरोपमा लखटिनु पर्ने।
हजुर हजुर, हो हो, गो ब्याक पास्टर भनेर भन्नुभएको रहेछ होइन?
तपाईँको एउटा कुरो के छ भने त्यहाँ हर्क साम्पाङले पनि भन्नुभएको थियो त्यहाँ ठुलो रक्तपात टर्यो, दोस्रो गौर घटना टर्यो, त्यसले गर्दा हो
एकदम हो। हामी पनि, उहाँले त तपाईँको एउटा भाषणमा आज भर्खर भन्नुभएको छ, हामी पनि राई किराँतीका सन्तान हो, हामी पनि योद्धा हो, हामी पनि यदि लडेको भए, प्रतिकार गरेको भए ठुलै रक्तपात हुन्थ्यो भन्ने खालको
मलाई बचपनमा सिकाइएको छ।
ओ मार्शल रेसका सन्तान हौँ, राई लिम्बू हौँ, हामी पनि पछाडि हट्दैनौँ भनेर उहाँले त स्पष्ट रूपमा भन्नुभएको छ।
कुराकानी गर्नुभयो, के हो?
फेरि एउटा कुरो के छ भने तपाईँलाई मैले जानकारी गराइदिइहालौँ कि हर्क साम्पाङलाई जुन ढङ्गले त्यहाँ लखटिएको छ अथवा उनको टिमलाई लखटिएको छ, उहाँले त संयमता जारी गर्नुभयो।
एकदम हो, हजुर एकदम हो,
उहाँले पनि अब माता पाथिभरा पूर्वमा आउँदा जे पनि हुन सक्ने हुन्छ, तर हामी त्यसो गर्दैनौँ, हामी सहिष्णु छौँ भन्नुभएको छ।
त्यही त हो।
फेरि त्यो मान्छे जसले हर्क साम्पाङलाई हिन्दू सम्राट सेना भनेर लखट्यो, उसले चाहिँ नेपाललाई भारतमा मिलाउनुपर्छ भन्ने अभिव्यक्ति पनि दिएर रहेछ विगतमा।
ए हजुर हजुर, अँ, देशघातक अभिव्यक्ति दिनुभएको मान्छे।
त्यस्तो खतरनाक मान्छे रहेछ हो। त्यहाँ त के भने ए मार्सला पहाडियाको भनेर त्यहाँ तपाईँको ठुलो जमात उत्रिएर दोस्रो गौर घटना घटाउन सक्थे।
ए
अब यहाँ हर्क साम्पाङले बोलेकै
आहा,
झगडै गर्नुपर्ने भने हामी जति ठुलो झगडा कसैले
कुरा
सुनौँ न एकचोटि। हो,
झगडै गर्नुपर्ने भने हामी जति ठुलो झगडा कसैले गर्न सक्दैन हो देशमा। हामी लडाकुको सन्तान पनि हो। रगतै बगाउनु भने नि अहिले यहीँ पनि झगडा हामी गर्न सक्छौँ। टाउको फुटाफुट हुन्छ, ज्यान मारामार हुन्छ। हिजो हामी पनि त्यसरी नै प्रस्तुत भइदिएको भए त्यो जानकी मन्दिर अगाडि रगत बग्थ्यो, कि त हामी मर्थ्यौँ कि त मार्थ्यौँ, दुईमा एक हुन्थ्यो। भोलि तपाईँहरू पनि बराह क्षेत्र आउँदा हामीले बाटो छेक्यौँ भने के हुन्छ? होइन, भोलि पाथिभरा आउनुहुन्छ होला, हामीले बाटो छेक्यो भने के हुन्छ? होइन, पिण्डेश्वर अहिले के अरे तपाईँको बोलबमको मौसम छ, यतिखेर हामीले बाटो छेक्यौँ भने के हुन्छ? हाम्रो पनि त पकड क्षेत्र होला। झगडा गर्ने ठुलो कुरो होइन, होइन। एउटा मान्छेले जिउ छाड्यो भने ऊ आफू पनि मर्छ, अरूलाई पनि मार्छ, ठुलो कुरो होइन त्यो चिज। संस्कृतिले त्यो चाहेको छैन। हाम्रो गीतले नै भनिरहेको छ, रगत होइन पसिनाले।
ल भनेपछि हर्क
होइन के हो, बुद्धवादी सिद्धान्त बोकेका हर्क साम्पाङ आज त तपाईँको चाहिँ अब ठुलो चेतावनी दिँदै हुनुहुन्छ नि त, यो के भन्न खोजे हो यो?
होइन, त्यो त यस्तो आक्रोशको ज्वालामुखी दन्किएको हो।
आहा,
यहाँनिर के छ भने तपाईँको कसैलाई पनि अनावश्यक लाञ्छित गर्ने, पास्टर भन्ने यो काम गर्नु हुँदैन। के भयो, घामै घाम आयो यार।
हजुर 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 हजुर,
अब यो तपाईँहरूले अघि नै मैले तल जाउँ भनेको
होइन ठिक छ त है, ठिक छ त,
टाटे पाङ्ग्रे आउँछ के।
भ्याउँछ भ्याउँछ, 5-6 मिनट आउँछ।
त्यो भएको हुनाले तपाईँलाई म के भन्छु भने हर्क साम्पाङलाई लखट्यौँ भनेर जसले बहादुरीको गीत गाएका छन्, सायद त्यहाँ सत्ताको पनि सेटिङ हुनसक्छ, किनभने सत्ताले पनि हर्क साम्पाङलाई कुनै संरक्षण दिन सकेन। धन्यवाद प्रहरी महोदयहरू, प्रशासनिक महोदयहरू, तपाईँहरूले चाहिँ हर्क साम्पाङलाई सही समयमा सही सूचना दिनुभयो र त्यहाँ एउटा ठुलो षड्यन्त्र, ठुलो रक्तपातको साजिस टरेको छ र त्यहाँ दोस्रो गौर घटना घटाउने र त्यहाँ ठुलो भिडन्त गराउने यो खालको प्रपञ्च।
एकदम।